हेलो साथीहरू, नमस्ते। It's me Susmita Shrestha. आज फेरि म लङ टाइमपछि लाइभमा आएको छु अनि आज हामी लेसन 24 को ग्रामर गर्न गइरहेका छौँ। कतिजना चाहिँ वेट गरेर नि बस्नुभएको थियो होला अनि धेरै पहिलेदेखि हामी यो लाइभ गर्ने भनेर भनिरहेको थियौँ, तर टाइम नमिलेर भन्दा नि अलिअलि प्रब्लम भएर लाइभमा आउन सकिरहेको थिएन। अनि आज चाहिँ बल्ल फाइनली मैले टाइम मिलाएको छु, त्यही पनि फेरि पानी पर्ने यताउति भएर लाइन जाने आउने भइरहेछ। बिचमा लाइन गयो भने चाहिँ लाइभ कट हुन नि सक्छ है। त्यही भएर अब जति जति टाइमसम्म मिल्छ त्यति दिन चाहिँ हामी आज लेसन 24 को ग्रामर चाहिँ गर्न गइरहेका छौँ। ढिलो नगरिकन सबैजनालाई मेरो लाइभमा welcome गर्दै म चाहिँ लेसन 24 को ग्रामर स्टार्ट गर्न गइरहेको छु। साथीहरू कतिजना रेडी हुनुहुन्छ त लेसन 24 को लागि? मैले अलरेडी यो ग्रामरहरू अपलोड पनि गरिसकेको छु है, हेरी पनि सक्नुभयो होला। यसको एक्सप्लेनेसन चाहिँ बाँकी थियो नि त हाम्रो, त्यही भएर आज मैले यो गर्न लागेको। सो हामी आज चाहिँ ढिलो नगरिकन लेसन 24 गरिहालौँ है, किनकि अहिले लाइन गयो भने चाहिँ हुन्छ, त्यसैले हामी अब स्टार्ट गरिहाल्छौँ है त। ल हेर्नुहोस् है, हाम्रो यो लेसन 24 भनेको चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ कि मैले क्लास लिँदाखेरि पनि कति धेरै स्टुडेन्टहरू कन्फ्युज हुनुहुन्थ्यो यसमा होइन। अब किनकि हामीले लेसन 6 होइन कतिमा थियो, 7 लेसनमा चाहिँ हामीले आगेमास र मोराइमास भनेर चाहिँ पढेको थियौँ होइन। अब त्यसमा चाहिँ जसलाई पनि अब मोराइमास त हामीले नर्मली बुझिहाल्छौँ होइन, तर आगेमास भनेको चाहिँ दिन्छु दिन्छ दुइटै मिनिङ परिरहेको थियौँ नि त। अब यसमा आएर चाहिँ हाम्रो थोरै डिफ्रेन्ट हुन्छ कि, सो यसमा चाहिँ कतिजना साथीहरू चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ। अब हामी चाहिँ त्यो क्लियर गर्छौँ है त। सबैजनालाई फेरि म आज साउने सङ्क्रान्ति पनि हो है, सबैजनालाई एकचोटि साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिँदै म मेरो क्लास चाहिँ स्टार्ट गर्न चाहन्छु है। ल हेर्नुहोस् त, लेसन 24 को ग्रामरमा हामीले मेनली बुझ्नुपर्ने भनेको कुरेमास, आगेमास र मोराइमास है। यो तिनवटालाई चाहिँ हजुरले राम्रोसँग बुझ्नुभयो भने यो लेसनमा पढ्नुपर्ने भनेको यो तिनटै वर्डसँग रिलेटेड, यो तिनवटा भर्बसँग रिलेटेड कुरा हो कि। सो यसलाई चाहिँ बुझ्नुभयो भने हजुरलाई गाह्रो हुँदैन है। अब यसको मिनिङ त अब हजुरले आगेमास र मोराइमासको अगाडि पढिसक्नुभएको छ। कुरेमास भन्ने चाहिँ हाम्रो 24 लेसनमा आएर पढ्ने हो है। अब त्यसमा चाहिँ हाम्रो कुरेमास भनेको के छ त, गिभ भन्ने मिनिङ छ। अनि गिभमा अनि पछाडि हजुरको भोक्याबुलरीमा के पनि छ त, गिभ मी भनेर पनि राखेको छ कि। सो कुरेमास भनेको चाहिँ दिन्छ है, दिन्छ कसलाई त, मलाई है। कसैले कुनै पनि वस्तुहरू मलाई दिन्छ भनेर भन्न पर्यो भने चाहिँ त्यति बेला हामीले कुरेमास भन्ने भर्ब युज गर्नुपर्छ कि है। हामीले दिन्छु है, मैले कसैलाई दिन्छु अथवा एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिन्छ भनेर भन्न पर्यो भने चाहिँ आगेमास लगाउने है। तर मलाई दिन्छ भन्न पर्यो भने चाहिँ त्यो केसमा चाहिँ हामीले के युज गर्ने त, कुरेमास भन्ने भर्ब चाहिँ युज गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो नि? जस्ट मलाई दिन्छ भन्ने हो भने चाहिँ कुरेमास है। मैले कसैलाई दिन्छु अथवा एउटा पर्सनले अर्को पर्सनलाई दिन्छ भन्न पर्यो भने चाहिँ त्यति बेला आगेमास लाग्छ है। हेर्नुहोस् त, कुरेमास भनेको चाहिँ दिन्छ कसैले मलाई है, जस्ट मलाई दिन्छ भन्ने बेलामा त युज गरिदिनुहोस् यो कुरेमास चाहिँ, अरू बेला लाग्दैन है। आगेमास भनेको चाहिँ दिन्छु है, मैले कसैलाई दिन्छु अथवा एउटा पर्सनले अर्को पर्सनलाई दिन्छ भनेर भन्न पर्यो भने पनि आगेमास है। र मोराइमास भनेको चाहिँ पाउँछ अथवा पाउँछु है। अब एउटा व्यक्तिले अर्को व्यक्तिबाट पाउँछ अथवा मैले कसैबाट पाउँछु भन्न पनि मिल्यो कि है, कसैबाट मैले अथवा कसैले पाउँछ भन्न पर्यो भने मोराइमास है। आगेमास र मोराइमासमा चाहिँ हजुरहरू क्लियर हुनुहुन्छ होला होइन। त कुरेमास भनेको चाहिँ के हो भन्दाखेरि दिन्छ, कसलाई त, मलाई दिन्छ है। कसैले मलाई दिन्छ भन्न पर्यो भने चाहिँ त्यति बेला हामीले के लगाउने हो त, कुरेमास लगाउने हो भनेर बुझ्नु है। जस्ट मलाई दिन्छ भन्ने बेला मात्रै कुरेमास लाग्छ, अरू बेला लाग्दैन है। ल हेर्नुहोस्, सबैलाई फेरि पार्टिकलहरू कन्फ्युजन हुनसक्छ यो भर्बमा चाहिँ कसरी पार्टिकल युज गर्ने भनेर है। ल हेर्नुहोस् त, कुरेमास भनेपछि अब यहाँ चाहिँ के हुन्छ त, एउटा दिने व्यक्ति हुन्छ, एउटा म हुन्छु है। भनेपछि कुरेमासमा चाहिँ मलाई दिन्छ हो नि त, मलाई भनेपछि के चाहियो त, म भनेको वातासी भयो होइन। अब वातासीसँग जहिले पनि नि पार्टिकल लाग्छ कि। इफ कुरेमास है मलाई दिन्छ भन्ने हो भने चाहिँ हामीलाई के चाहियो त, वातासीमा नि पार्टिकल। कसले त दिने? अदर पर्सन, होखानो हितो भन्छ नि हामीले है। अदर पर्सनमा चाहिँ के लाग्छ त? वा पार्टिकल लाग्छ भनेर बुझ्न पर्यो है। वातासीमा नि है, कुरेमास आएको केसमा है, एकदम कन्फ्युजन नहुनु है। वातासीमा चाहिँ के हुन्छ? नि हुन्छ। अनि म बाहेक अरू पर्सन कसले हो त दिने, उसमा चाहिँ के लाग्छ त? वा पार्टिकल लाग्छ है। यसलाई चाहिँ बुझिराख्नु, अहिले इक्जाम्पल हेरेपछि बुझिन्छ है। नेक्स्ट हेर्नु त, आगेमास भनेको चाहिँ के हो त? दिन्छ है, दिन्छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिन्छ अथवा मैले कसैलाई दिन्छु है। मलाई दिन्छ हो भने चाहिँ कुरेमास हो है, मलाई दिन्छ हो भने कुरेमास। तर एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिन्छ अथवा मैले कसैलाई दिन्छु हो भने चाहिँ आगेमास हो। भनेपछि यहाँ के हुने भयो त? कि त म र अर्को व्यक्ति हुन्छु, कि त दुईटा अर्को हाम्रो म भन्दा पनि बाहेकको अर्को चाहिँ हाम्रो दुईजना पर्सन हुन्छ है। यसमा चाहिँ हामीले म नै राखौँ है। अब मैले कसैलाई दिन्छु हो नि त, मैले कसैलाई अदर पर्सनलाई है, होखानो हितो है, मैले कसैलाई दिन्छु भनेको भएर चाहिँ वातासीमा चाहिँ वा लाग्छ अनि अदर पर्सनमा नि लाग्छ कि यसमा फेरि आगेमासको केसमा है। यहाँ माथि के थियो त? कुरेमासमा चाहिँ कुरेमास लाग्दाखेरि चाहिँ के भयो थियो भन्दाखेरि चाहिँ वातासीमा नि लाग्थ्यो, अदर पर्सनमा वा लाग्थ्यो है। आगेमास आउँदाखेरि चाहिँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ कि है। त्यसमा चाहिँ के हुने भयो त? वातासीमा वा, अदर पर्सनमा चाहिँ नि है। मैले कसैलाई हो नि त, अदर पर्सनलाई भएको भएर नि पार्टिकल चाहिँ अदर पर्सनमा लाग्ने भयो है। अब नेक्स्ट हेर्नु त, मोराइमास भन्ने छ है। मोराइमास भनेको त पाउँछु हो है, मैले पाउँछु भन्न नि मिल्यो, अथवा अब ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिबाट पाउँछ भनेर अर्को दुईजना बिल्कुलै फरक व्यक्ति पनि हुनसक्छ है। अब यसमा चाहिँ हामीले आफूलाई नै राखेर हेरौँ है, आफूलाई जानेपछि त अर्को पर्सन राख्न जानिहालिन्छ है। अब यहाँ चाहिँ के हुन्छ त? मैले कसैबाट पाउँछु हो नि त है, कसैबाट भनेपछि अदर पर्सनमा बाट भन्नालाई पनि नि पार्टिकल लाग्छ भनेर सेभेन लेसनमा पढेको थियौँ हामीले है, कतिको सम्झिनु भएको छ है। पर्सनको पछाडि लाई अनि बाट भन्न छ भने हामीलाई नि पार्टिकल लाग्छ भनेर सेभेनमै पढेको हो है। सो यहाँ के हुने भयो त? मैले कसैबाट भन्न परेको भएर अदर पर्सनमा नि, वातासीमा वा लाग्छ है। बुझ्नुभयो? के बुझ्न पर्यो हजुरले भन्दाखेरि चाहिँ कुरेमास भन्ने भर्ब युज हुँदा चाहिँ वातासीमा नि, अदर पर्सनमा वा लाग्छ। तर आगेमास र मोराइमास हुँदाखेरि चाहिँ वातासीमा वा, अदर पर्सनमा नि हुन्छ है। आगेमास र मोराइमासमा चाहिँ सेम हुने भयो। तर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आगेमासको अगाडिको निले चाहिँ लाई भन्ने अर्थ दिन्छ, किनकि यो आगेमास भनेको दिन्छु हो नि त, कसैलाई दिन्छु भन्न पर्यो, त्यही भएर यो निले चाहिँ लाई भन्ने अर्थ दिन्छ है। तर यो मोराइमासको अगाडिको निले फेरि बाट, कसैबाट पाउँछु हो नि त मोराइमास भनेको त, त्यही भएर यो निले फेरि बाट भन्ने अर्थ दिन्छ भनेर बुझ्नु पर्यो है। कतिको बुझ्नुभयो? क्लियर हुनुहुन्छ कि नै भन्नुहोस् त। क्लियर हुनुहुन्छ भने म अगाडि इक्जाम्पलतिर जान्छु, होइन भने म फेरि एकचोटि हजुरलाई चाहिँ यो क्लियर गर्ने ट्राई गर्छु है। क्लियर हुनुहुन्छ कि नै? बुझ्नु भएन? ठिक छ, म फेरि एकचोटि भन्छु है त। त्यसो भए एकचोटि हेर्नु है। फर्स्टमा हजुरले चाहिँ यो तिनवटाको मिनिङ चाहिँ हजुरले छुट्याउन सक्नु पर्यो कि है। यो मिनिङ चाहिँ क्लियर हुनुभयो भने चाहिँ हजुरले इजिली बुझ्नुहुन्छ। यो मिनिङमै कन्फ्युजन हुनुहुन्छ भने चाहिँ अलिक गाह्रो पर्न सक्छ है। हेर्नुहोस् त, कुरेमास भनेको दिन्छ, कसलाई त? मलाई दिन्छ। कुरेमास भनेको जस्ट मलाई दिन्छ भन्ने बेलामा चाहिँ युज गर्ने हो भनेर बुझ्नु कि है। हजुरले के बुझ्नु पर्यो त? कुरेमास भनेको चाहिँ दिन्छ, त्यो पनि कसलाई त? मलाई है। त्यही भएर चाहिँ यहाँ के हुने भयो त भन्दाखेरि चाहिँ मलाई दिन्छ हो नि त यो कुरेमास। अनि चाहिँ म भनेको वातासी, लाई भन्नाले हामीलाई नि पार्टिकल चाहिन्छ। यसमा त सेकेन्ड दुईवटा मात्रै पर्सन हुन्छ, अनि त्यो दुईवटा पर्सनमा कि त वा लाग्ने कि त नि लाग्ने हो। अब हजुरलाई थाहा हुनु पऱ्यो कुनमा वा कुनमा नि भनेर होइन। अब यहाँ चाहिँ कसरी बुझ्ने त भन्दाखेरि मलाई भनेको भएर वातासी म भयो, अनि लाई भन्नलाई त अब नि पार्टिकल चाहियो, त्यही भएर चाहिँ कुरेमास आएको केसमा चाहिँ के हुनेछ त? वातासीमा चाहिँ नि लाग्छ है, मलाई भन्नलाई नि लाग्छ, म बाहेकको अरू पर्सन जो हुन्छ उसमा वा आउने भयो। क्लियर हुनुहुन्छ यसमा है? यो केसमा चाहिँ हामीलाई दुईवटा मात्रै पर्सन हुने हो नि त, कि त म हुन्छु कि त अर्को व्यक्ति हुन्छ होइन।
अब त्यस्तो केसमा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ कि त यो म र अर्को व्यक्तिमा कि त ममा वा लाग्छ कि त अर्को व्यक्तिमा वा नि भन्ने दुईटा पार्टिकल मात्रै हुने हो नि त, यसमा अरू पार्टिकल त आउँदैन। त्यही भएर अब यहाँ चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ कुरेमास भनेको मलाई दिन्छ भनेको भएर वातासीमा नि लाग्यो कि मलाई भन्नाले त नि पार्टिकल चाहियो नि त, त्यही भएर होइन। अब नि पार्टिकल वातासीमा लागेपछि अर्को व्यक्तिमा चाहिँ वा लाग्ने भयो भनेर बुझ्नु कि, यसमा त क्लियर हुनुहुन्छ होइन। ल अब अर्को है, अर्को हेर्नुहोस् त, आगेमास भनेको दिन्छु है, दिन्छु, मैले कसैलाई दिन्छु भन्न पर्यो है। मैले कसैलाई, एउटा म छु अर्को अर्को पर्सन छ, कसै कोही है, म बाहेक अरू कोही पर्सन छ होइन। भनेपछि मैले कसैलाई दिन्छु भन्दाखेरि चाहिँ के हुनुभयो त, ममा चाहिँ वा पार्टिकल लाग्ने भयो भने चाहिँ अर्को पर्सनमा बचेको हाम्रो कुन पार्टिकल छ, नि छ, त्यही भएर अरू पर्सनमा चाहिँ नि लाग्ने भयो कि है। हजुरले आगेमास भन्ने बित्तिकै दिन्छु हो, अनि मैले कसैलाई दिन्छु वाला चाहिँ हजुरले सोच्नुहोस् कि मैले भनेपछि म तासी वा गर्ने, कसैलाई भन्दाखेरि अब जुन पर्सन आउँछ म बाहेकको अर्को पर्सन, त्यो पर्सनमा नि लगाइदिने है, कसैलाई दिन्छु। त्यसपछि नेक्स्ट हेर्नु त, मोराइमास भनेको पाउँछु, मैले कसैबाट पाउँछु भनेपछि मैले भनेपछि वातासीमा वा लाग्यो, कसैबाट भन्नलाई चाहिँ अब अदर पर्सनमा चाहिँ बाट भनेको पनि नि हो नि त है। पर्सनको पछाडि, व्यक्तिको पछाडि कसैलाई अथवा कसैबाट भनेर यसरी पर्सनको पछाडि लाई र बाट लाग्छ भने त्यति बेला हामीले नि पार्टिकल युज गर्ने हो है। त्यही भएर चाहिँ यहाँ कसैबाट भनेपछि अदर पर्सनमा चाहिँ के लाग्दो रहेछ त, नि लाग्दो रहेछ भनेर बुझ्न पर्यो कि है। बुझ्नुभयो? ठ्याक्कै हजुरले के बुझ्न पर्यो भन्दा कुरेमास भन्दा यो आगेमास र मोराइमासमा लाग्ने पार्टिकल ठ्याक्कै अपोजिट हुन्छ भनेर बुझ्न पर्यो कि। कुरेमासमा चाहिँ मलाई भन्नाले वातासीमा नि लाग्थ्यो, अदर पर्सनमा वा लाग्थ्यो भने आगेमास र मोराइमासमा चाहिँ ठ्याक्कै अपोजिट लाग्छ भनेर बुझ्न पर्यो कि। अनि अर्को के बुझ्न पर्यो भन्दाखेरि चाहिँ मिनिङ हजुरले आगेमासमा चाहिँ हामीले कसैलाई दिन्छु भनेको भएर यो निले चाहिँ लाई भन्ने अर्थ दिन्छ भने मोराइमास भने कसैबाट पाउँछु हो नि त, त्यसो भएर चाहिँ यो अदर पर्सनमा लागेको निले चाहिँ यसमा चाहिँ बाट भन्ने अर्थ दिन्छ भनेर बुझ्न पर्यो है। बुझ्नुभयो कि नै? अब बुझ्नुभएछ भने इक्जाम्पल हेरेपछि अझ बुझ्नुहुन्छ कि। बुझ्नुभएछ? हामी अगाडि बढ्दा हुन्छ। बुझ्नु भएन अझै? ल एकचोटि अलिक गाह्रो परे जस्तो छ, म एकचोटि लास्ट एकचोटि एक्सप्लेन गरिदिन्छु है। लेसन 17 को भन्नुभयो रहेछ अविनाश सानले चाहिँ। आज चाहिँ हामी 24 मात्रै गर्छौँ किनकि लाइन आउने जाने भइरहेछ अनि बिचमा लाइन गयो भने चाहिँ हुन्छ नि त। अनि आज 24 सकौँ अनि भोलि या पर्सि है हामी फेरि गरौँला नि। बाँकी अरू अगाडिको कुनै कुनै लेसनहरू कन्फ्युजन हुनुहुन्छ भने पनि त्यो पनि गर्छौँ हामी है। आजलाई चाहिँ 24 गरौँ है त। अब हाम्रो एक्सप्लेन गर्न बाँकी लेसन भनेको त 24 र 25 हो। पहिला यति क्लियर गरौँ, यो गरिसकेपछि हाम्रो यान 5 को ग्रामरहरू सबै सकिन्छ। त्यसपछि योभन्दा अगाडिको कुनै लेसनहरू हजुरहरू कन्फ्युजन हुनुहुन्छ भने म त्यो पनि गराइदिन्छु। यो बेसिक हो है, यान 5 भनेको त एकदमै बेसिक लेभल भयो नि त हाम्रो। ल हेर्नु है, हजुर अलिक कन्फ्युजन भयो जस्तो लाग्यो, त्यही भएर अब धेरैजनाले त बुझ्यो भन्नुभयो है। अब नबुझ्नु भएकोहरूको लागि चाहिँ यहाँ हेर्नुहोस् है। कुरेमास भनेको के हो त? कुरेमास भनेको दिन्छ, यो त मिनिङमै भन्नुभएको छ है। कुरेमास भनेको दिन्छ, अनि मिनिङमा हजुरलाई के दिएछ भन्दाखेरि पछाडि यसरी ब्राकेट गरेर चाहिँ मलाई भनेर दिएछ कि, मेन्सन गर्दैछ मलाई भनेर है। गिभ अनि मी भनेर राख्दैछ नि त भोक्याबुलरीमा, हेरिसक्नुभएको छ होला है। कुरेमास भनेको दिन्छ मलाई भनेपछि यहाँ के बुझ्न पर्यो हजुरले भन्दाखेरि चाहिँ कसैले मलाई दिन्छ, मलाई दिन्छ भन्ने बुझ्न पर्यो कि है। कसैले मलाई दिन्छ भन्ने बेला चाहिँ के युज गर्ने हो त? कुरेमास आउने भयो दिन्छमा हैन। अब यहाँ चाहिँ के हुन्छ, दुईटा पर्सन हुन्छ कि एउटा दिने एउटा पाउने व्यक्ति हुन्छ हैन। कसै भनेको अदर पर्सन भयो हैन, म भन्दा अरू अर्को पर्सन भयो, म भनेको त अब वातासी भइहाल्यो है, यहाँ होखानो हितो भन्छ। ल हेर्नुहोस् त, अब यहाँ के बुझ्न पर्यो भन्दाखेरि मलाई दिन्छ भने त्यो आफूलाई दिने कुरा मेन्सन गर्दा जहिले पनि आफूलाई दिन्छ हो भने चाहिँ कुरेमास भन्ने भर्ब चाहिन्छ भनेर एउटा त हजुरले फर्स्टमा बुझ्नै पर्यो है। आफूलाई दिन्छ हो भने चाहिँ कुरेमास, अर्को व्यक्तिलाई दिन्छु भन्ने हो भने अथवा अर्को व्यक्तिलाई दिन्छ भन्ने हो भने चाहिँ आगेमास लाग्छ कि। आफूलाई हो भने कुरेमास, अरूलाई हो भने चाहिँ आगेमास हुन्छ है, दिन्छ अथवा दिन्छु भन्ने केसमा है। हेर्नुहोस् त, हामीले अहिले चाहिँ मलाई दिन्छ भनेको भएर हामीले कुरेमास लाग्छ है। भने चाहिँ अब यसमा पार्टिकल के हुन्छ भन्दाखेरि चाहिँ मलाई हो नि त, मलाई भनेको भएर वातासीमा के लाग्दो रहेछ, लाई र बाट भन्नाले त पर्सनको पछाडि लाई अनि बाट भनेर हामीले चाहिँ पार्टिकल युज गर्नु छ भने त्यसको ठाउँमा नि लाग्छ भनेको है। त्यही भएर मलाई भने चाहिँ वातासीमा नि पार्टिकल लाग्यो। अब पछि हाम्रो वा र नि हो, यसमा त पार्टिकल आउने अरू त आउँदैन, भनेपछि यसमा के हुन्छ त वा है। कुरेमास युज हुँदाखेरि चाहिँ वातासीमा नि, अदर पर्सनमा के लाग्दो रहेछ, वा लाग्दो रहेछ भनेर बुझ्नु है। अब कुरेमासको ठ्याक्कै अपोजिट चाहिँ केमा हुन्छ त, आगेमास र मोराइमासमा हुन्छ फेरि है, त्यसलाई पनि हेरौँ। अब आगेमास भनेको चाहिँ यो चाहिँ वानमा भयो, पेन्सिलले लेखेको भएर अलिक क्लियर देखेको छैन होला है। आगेमास भनेको चाहिँ दिन्छु है, दिन्छु भनेर बुझ्न पर्यो है। कसले त, मैले कसैलाई, मैले अब जुनलाई पनि दिन सक्ने भयो है, दिन्छु। अनि चाहिँ यहाँ वातासी र अदर पर्सन नै आउने हो, होखानो हितो अथवा आइते है, वातासी र अदर पर्सन आउँछ यहाँ, अर्को व्यक्ति अब कसलाई हो दिने त्यो व्यक्ति आउँछ हैन। भनेपछि यहाँ के छ त, मैले कसैलाई भन्छ अदर पर्सनमा लाई नि आयो, मैले भन्छ वातासीमा वा आयो है, बुझ्नुभयो। आगेमासमा चाहिँ के हुँदो रहेछ, मैले वातासी वा कसैलाई अदर पर्सनमा नि अनि दिन्छु भन्दा आगेमास हुने भयो है। त्यसरी नै अर्को छ हाम्रो मोराइमास। मोराइमास भनेको फेरि के हो त, पाउँछु, पाउँछु कसले त, मैले कसैबाट, मैले कसैबाट पाउँछु भनेपछि यहाँ के भयो, वातासी र अदर पर्सन आउँछ, वातासी अदर पर्सन यहाँ जो पनि हुन सक्यो है, म बाहेकको अरू व्यक्ति जो पनि हुन सक्ने भयो है। भनेपछि मैले भन्छ वातासीमा के लाग्दो रहेछ, वा। कसैबाट भन्छ अदर पर्सन कसै भयो, बाट भन्नलाई पनि हामीले के लाग्छ त, नि लाग्छ है। व्यक्तिको पछाडि लाएर बाट हो भने नि पार्टिकल लाग्छ अरे, सेभेन लेसनमा पढेको है। त्यही भएर चाहिँ पार्टिकलहरू हामीले पढ्दै गएको कुराहरू चाहिँ बिर्सिन भएन कि है, त्यो चाहिँ हेरिराख्नु है, पार्टिकल अलिक गाह्रो बनाउन सक्छ, त्यही भएर पढेको कुरा चाहिँ बिर्सिन भएन है। ल हेर्नुहोस् त, भनेपछि आगेमास र मोराइमासमा के हुने रहेछ त, वातासीमा वा लाग्दो रहेछ अनि अरू व्यक्ति जुन छ उसमा चाहिँ नि आउँदो रहेछ। तर ठ्याक्कै यसको अपोजिट चाहिँ कुरेमासमा के हुन्छ त, वातासीमा नि हुन्छ, मलाई दिन्छ भनेको भएर वातासीमा नि हुन्छ, अनि जसले दिन्छ नि मलाई, म बाहेक अरू व्यक्ति जुन युज भएको त्यसमा चाहिँ वा लाग्छ भनेर बुझ्न पर्यो कि है। ल बुझ्नुभयो। अब त कुरेमासमा के हुन्छ, वातासीमा नि, अदर पर्सनमा वा हुन्छ, ठ्याक्कै त्यसको अपोजिट चाहिँ आगेमासमा र मोराइमासमा हुन्छ भनेर बुझ्नु न हजुरहरूले है। यो एउटा जान्नुभयो भने त्यो दुइटामा चाहिँ के हुन्छ त, अपोजिट हुन्छ, कुरेमासको अपोजिट हुन्छ भनेर बुझ्न पर्यो कि है। ल अब त क्लियर हुनुहुन्छ होला, बुझ्नुभयो। ल अब हामी चाहिँ इक्जाम्पलतिर जाँदा हुन्छ होला जस्तो लाग्यो है। ल हेर्नुहोस् त, इक्जाम्पलमा हजुरआमाले मलाई चक्लेट दिनुहुन्छ है। कसलाई दिनुहुन्छ त? मलाई। मलाई दिने हो भने चाहिँ यहाँ के गर्नुपर्छ त हामीले? मलाई दिन्छ है, मलाई दिनुहुन्छ हो भने चाहिँ, इफ मलाई दिने हो भने चाहिँ कुरेमास भन्ने चाहिँ भर्ब चाहिँ युज गर्नुपर्छ कि हामीले है। भनेपछि यहाँ के हुने भयो त? कसलाई दिने हामीलाई? हजुरआमाले है। ओबासान वा है, कुरेमास भनेपछि त जसले दिने हो म बाहेक अरू व्यक्तिमा वा वातासीमा नि लाग्छ भनेको नि त। चाहिँ ओबासान वा कसलाई? मलाई। वातासी नि ओखासी ओ कुरेमास है। ओबासान वा वातासी नि ओखासी ओ कुरेमास भन्न पर्यो है। ल अब निबानको इक्जाम्पल हेर्नुहोस् है। मैले साथीलाई किताब दिन्छु। मैले कसलाई दिन्छु त? साथीलाई दिन्छु है। मलाई दिन्छ हो भने कुरेमास लाग्थ्यो, अरूलाई दिने हुँदा चाहिँ के हुन्छ फेरि आगेमास लाग्छ भनेको थिएँ नि है। मलाई दिन्छ हो भने मात्रै कुरेमास, अरूलाई दिन्छु भने फेरि आगेमास लाग्छ है। भनेपछि यो केसमा ठ्याक्कै उल्टो हुने भयो कि पार्टिकल फेरि वातासीमा चाहिँ वा लाग्छ, अदर पर्सनमा नि लाग्ने भयो है। चाहिँ वातासी वा मैले को छ त अदर पर्सन यहाँ? तोमोदाची साथी है। साथीलाई भन्नलाई तोमोदाची नि के दिन्छु त? होन ओ आगेमास है। अरूलाई दिन्छ अथवा दिन्छु भन्नुपर्दा आगेमास, मलाई दिन्छ भन्नुपर्दा चाहिँ कुरेमास है। अनि के हुन्छ त? पार्टिकल ठ्याक्कै अपोजिट हुन्छ। यहाँ हेर्नुहोस् त, कुरेमासमा वातासीमा नि लाग्छ भने आगेमासमा वातासीमा के लाग्छ? वा हुन्छ कि, ठ्याक्कै अपोजिट हुन्छ है यिनीहरू चाहिँ। ल नेक्स्ट हेर्नु है। मैले आमाबाट घडी पाएको थिएँ है। पाउनुलाई के भन्छ? मोराइमास भन्छ है। अनि मोराइमास चाहिँ फेरि मासमा भन्दा पनि बेसी चाहिँ मासिता युज हुन्छ, किनकि मैले यस्तो पाउँछु भन्दा पनि पाएको थिएँ एकदमै धेरै युज हुन्छ, पाउँछु पनि हुन्छ होइन, तर पाएको थिएँ पाइसकेपछि भनिन्छ नि त धेरै कुराहरू त, त्यही भएर चाहिँ मोराइमासित धेरै पास्ट टेन्समा युज भइरहेको हुन्छ है मोराइमास भन्ने भर्ब चाहिँ है। आगेमासहरू चाहिँ अब पास्टमा नि हुनसक्छ, प्रेजेन्टमा नि हुनसक्छ है, दुईवटा इक्वली नै युज हुन्छ। तर मोराइमास भनेको चाहिँ बेसी पास्टमा युज भइरहेको हुन्छ, किन मैले पाएको थिएँ भनिन्छ नि त, बेसी पाइसकेपछि भन्ने भएको भएर है। हेर्नुहोस् त, मैले आमाबाट भनेपछि आमा भनेको त मभन्दा अदर पर्सन हो भने चाहिँ यहाँ बाट भन्नाले अदर पर्सनमा के चाहिँदो रहेछ? नि चाहिन्छ। अनि वातासीमा चाहिँ वा लगाइदिने है। वातासी वा हाहानी नानी ओ मोराइमासिताका के पाएको थिए त? तोकेई ओ मोराइमासिता घडी पाएको थिएँ है। वातासी वा हाहानी तोकेई ओ मोराइमासिता भन्नु पर्यो है। ल अब नेक्स्ट एउटा इक्जाम्पल रहेछ, त्यो पनि हेरिहालौँ। योनबानको बहिनीले है, बहिनीले बुबाबाट झोला पाएको थियो है। बहिनीले बुवाबाट झोला पाएको थियो है। भनेपछि यहाँ के गर्नु पर्यो त? बुबाबाट भनेपछि बुबामा के लाग्छ? नि पार्टिकल। बहिनीले भनेपछि बहिनीमा वा पार्टिकल लाग्ने भयो है। हेर्नुहोस्, बहिनीलाई के भन्छ त? इमो उतो वा चिची नि नानी ओ मोराइमासिताका खाबाङ ओ मोराइमासिता है। इमो उतो वा चिची नि खाबाङ ओ मोराइमासिता ने है। के पाएको रहेछ त बहिनीले बुवाबाट? झोला पाएको थियो भनेर यसरी चाहिँ हामीले युज गर्छौँ है। बुझ्नुभएको छ अहिले? इजी छ है, त्यस्तो साह्रो गाह्रो छैन। फर्स्टमा हेर्दा अलिक गाह्रो जस्तो लागेको हो, ठिकै छ है। मैले पाउँछु भन्ने चाहिँ के गर्ने, सरी मलाई दिन्छ भन्ने हो भने चाहिँ के भन्ने? कुरेमास लगाउने। अनि त्यसपछि चाहिँ कसैलाई दिन्छु हो भने चाहिँ आगेमास लगाइदिने, अनि पाउँछु अथवा पाउँछ भने त कन्फ्युजन हुनै परेन, मोराइमास हामीलाई अलरेडी थाहा छ है। ल नेक्स्ट हेर्नु है, नेक्स्ट हेर्नुहोस् त, बुकको रेन्स्युहरू भन्नुभएको हो। अब ग्रामर त कम्प्लिट भइसक्यो के अरे, रेन्स्युहरू त पहिला यो ग्रामर सकौँ, त्यसपछि अनि मिलेसम्म म रेन्स्यु गराइदिउँला नि त।
ल अब नेक्स्ट ग्रामर हेर्नु है। हामीले अहिले चाहिँ सिङ्गल भर्ब युज गर्न सिक्यौँ हैन, कुरेमास, आगेमास र मोराइमास सिङ्गल भर्बलाई युज गऱ्यौँ। अब चाहिँ डबल भर्ब युज गर्न सिक्छौँ है। कसैले केही गरिदिन्छ, कसैलाई केही गरिदिन्छु, कसैबाट केही गरिपाएको थिएँ भन्न सिक्छौँ हामीले है। अहिले चाहिँ हामीले लेसन 24 को ग्रामर गर्दैछौँ है। ल हेर्नुहोस् त, अब हामीले के भनेर पढेको थियौँ त भन्दाखेरि लेसन 16 मा है, डबल भर्ब आउने बित्तिकै हामीले के गर्ने त, दुईटा भर्बलाई जोड्न पर्यो भने चाहिँ अगाडिको भर्बलाई चाहिँ ते फर्ममा लग्नुपर्छ है। दुईटा भर्बलाई जोड्दा चाहिँ ते फर्मले जोड्ने हो भनेर 16 मा पढेको कतिको याद गर्नुपर्छ है। हेर्नुहोस् त, ल फर्स्टमा चाहिँ कुरेमाससँग नै हामीले डबल भर्ब लगाउन सिकौँ है। कुरेमास भनेको त दिन्छ हो है। भर्ब भन्ने बित्तिकै हामीले केही बुझ्न पर्ने त, भर्ब भन्ने बित्तिकै काम हो है। अब के हुन्छ भन्दाखेरि चाहिँ कसैले मलाई केही गरिदिन्छ है। अब यहाँ जुन भर्ब छ यो भर्बले त काम जनाउने हो, त्यो काम गरिदिन्छ, मेरो लागि कसैले केही गरिदिन्छ। पहिला चाहिँ सिङ्गल भर्बमा चाहिँ अब कुरेमास मात्रै आउँदा त वस्तु दिन्छ भनेर सिक्यौँ। अब यस्तो काम गरिदिन्छ, उस्तो गरिदिन्छ मेरो लागि भनेर भन्न पर्यो भने चाहिँ के हो त नि हाम्रो लागि गरिदिने है। त्यो भर्बलाई चाहिँ त्यही फर्ममा लगेर मेरो लागि गर्ने हो भने कुरेमास, कसैलाई गरिदिन्छु है भन्यो भने आगेमास, कसैबाट गरिपाएँ भन्यो भने मोराइमास राख्ने हो, इजी छ है। हेर्नुहोस् त, भर्बको त्यही फर्म प्लस कुरेमास भनेको कुरेमास भनेको दिन्छ है मलाई। भर्ब भन्ने बित्तिकै यसले काम जनाएको भने चाहिँ कसैले कुरेमास भनेको भएर मलाई कुनै काम, मेरो लागि चाहिँ कसैले केही काम गरिदिन्छ हो कि है। चाहिँ कसैले मलाई केही गरिदिन्छ अथवा कसैले मेरो लागि केही गरिदिन्छ भन्नुपर्दा चाहिँ हामीले के युज गर्ने, भर्बको त्यही फर्म प्लस कुरेमासको युज गर्ने है। ल इक्जाम्पल हेर्नुहोस् त, बुझ्नुहुन्छ। यत्तिकै हेर्दाले धेरै कन्फ्युज हुनुभयो होला। हेर्नु, दाइले मलाई मोबाइल किनिदिनुहुन्छ है। दाइले कसलाई त, मलाई है। मलाई हो भने मात्रै कुरेमास लाग्ने हो, अरूलाई हो भने फेरि आगेमास लाग्छ नि है। दाइले मलाई मोबाइल अब किनिदिनुहुन्छ है। किन्छु भन्ने एउटा भव हो, दिन्छ भन्ने अर्को भव हो। यो दुईटालाई जोडेर किनिदिनुहुन्छ भयो है। यो दुईटा भव जोड्ने हो नि त। अब यो किन्छु भन्ने भवलाई त्यही फर्ममा राख्ने, मलाई दिएको भएर यहाँ चाहिँ कुरेमास आउने भयो है। भनेपछि यहाँ हेर्नुहोस् त, होइन, दाइले है आनी वा मलाई वातासी नि मोबाइल फोन सेलफोनहरूलाई के भन्छ त, केताई ओ। किन्नुलाई के भन्छ, किन्नुलाई के भन्छ भन्नुहोस् त, बाई किन्नुलाई के भन्छ? ल छिटो छिटो कमेन्ट गरिहाल्नुहोस् त, रेस्पोन्स गर्नु ल। हजुरले रेस्पोन्स गर्नु भएन भने त मजै आउँदैन फेरि है। ठिक छ है, ठिक छ। खाइमास भन्छ नि होइन, खाइमास भन्छ। अब यो खाइमास र हाम्रो दिन्छ कुरेमास छ, दुईटा भर्बलाई जोड्दा अगाडिको भर्बलाई त्यही फर्ममा लेख्ने हो भनेपछि खाइमासको त्यही फर्म के हुन्छ त है। खाइमास हाम्रो कुन ग्रुप भर्ब हो? खाइमास कुन ग्रुप भर्बमा पर्छ? खाइमास कुन ग्रुप भर्ब हो? खाइमास फर्स्ट ग्रुप भर्ब हो नि त होइन। ठिक छ है। फर्स्ट ग्रुप भर्ब भन्ने बित्तिकै हामीले त्यही फर्म गर्दा इचिरित्ते मिबी निन्देवाला गीत सम्झेछौँ होइन। इचिरित्ते मिबी निन्दे कि इते गि इदे सिसिते इकिमासो इत्ते भनेर थाहा छ होइन। भनेपछि खाइमास इ आउँदा चाहिँ के गर्छौँ त हामीले इलाई हटाएर चिसाइचु र ते लगाउने हो। भनेपछि खाइमासको त्यही फर्म खात्ते कुरेमास भयो कि है। खाइमासको त्यही फर्म खात्ते, अनि मेरो लागि दिने हो नि त, त्यही भएर कुरेमास आयो है। भन्दा के भयो त, खात्ते कुरेमास भनेको किनिदिनुहुन्छ भयो है। आनी वा वातासिनी केताई ओ खात्ते कुरेमास, दाइले मलाई के गरिदिनुहुन्छ त, सेलफोन चाहिँ किनिदिनुहुन्छ है। ल नेक्स्ट हेर्नु है त, आमाले मलाई केक बनाइदिनुहुन्छ है। आमाले मलाई, मलाई भन्ने बित्तिकै मेरो लागि भने चाहिँ कुरेमास आउँछ, सम्झिनु है, कन्फ्युज हुनु भएन। मेरो लागि हो भन्ने बित्तिकै कुरेमास है। आमाले मलाई के गरिदिनुहुन्छ त, केक बनाउँछु भन्ने एउटा भव अनि दिन्छ भन्ने अर्को भव, दुईटा भव हो। यो अगाडिको बनाउँछु भन्नेलाई चाहिँ त्यही फर्ममा लेख्न पर्यो भनेर बुझ्नु पर्यो है। ल बनाउनुलाई के भन्छ, मेक मेक अथवा प्रड्युस भनेर पढ्नुभएको छ। मेक के भन्छ बनाउनुलाई? सन्देश सान, ठिक छ, चुकुरीमास भन्छ है। चुकुरीमास भनेको मेक बनाउनु, कुनै चिजहरू उत्पादन गर्नुलाई चाहिँ चुकुरीमास भन्छ हैन। अब चुकुरीमासको ते फर्म के हुने भयो त? चुकुते। यो पनि हाम्रो फर्स्ट ग्रुप भर्बमा पर्ने भयो है, चुकुरीमास। यो चुकुते कुरेमास। हाहा वा वातासी नि केकी ओ है, केकी। अब यो हाइफनको ठाउँमा चाहिँ के गर्नुपर्छ भनेर थाहा छ हजुरहरूलाई है। अब 24 लेसनमा आइसकेर त यो त मजाले बुझ्नुभयो। हाइफनको ठाउँमा अलि लङ टोन गरेर पढ्नुपर्छ कि हजुरहरूलाई है। त्यही भएर केकी होइन केकी है, केकी भन्न मिल्दैन है, केकी ओ चुकुत्ते कुरेमास भन्नु पर्यो है। हाहा वा वातासी नि केकी हो चुकुत्ते कुरेमास है। आमाले मलाई के गरिदिनुहुन्छ त? केक बनाइदिनुहुन्छ है, यसरी हुने भयो है। ल अब नेक्स्ट बुझ्नुभयो, कसैले मेरो लागि केही गरिदिन्छ है, कसैले मलाई केही गरिदिन्छ, कुनै काम गरिदिन्छ मेरो लागि भन्ने हो भने चाहिँ भर्बको त्यही फर्म प्लस कुरेमासको युज गर्दो रहेछौँ है। अब नेक्स्ट हेर्नु त, भर्बको त्यही फर्म प्लस आगेमास। मैले आगेमास भने चाहिँ दिन्छु हो, भने चाहिँ मैले कसैलाई केही काम गरिदिन्छु है, मैले कसैलाई केही काम गरिदिन्छु भन्नु पर्यो है। ल भनेपछि के हुने भयो त? मैले भनेपछि वातासी वा कसैलाई भन्दाखेरि यहाँ युज भएको अरू पर्सनमा नि केही काम, के काम हो त त्यो भर्ब भयो काम भन्ने बित्तिकै त्यसलाई ते फर्ममा राखिदिने अनि गरिदिन्छु, अरूलाई दिन्छु भन्ने बित्तिकै आगेमा भनेपछि वातासी वा the dot नि नानी नानी हो के गरिदिने त? अब के काम हो त नि अझले गरिदिने, त्यो भर्ब राखेर के गरिदिने त? त्यो भर्बलाई चाहिँ ते फर्ममा राख्ने अनि आगेमास गरिदिने है। ल हेर्नु त इक्जाम्पल है, मैले भाइलाई है अङ्ग्रेजी भाषा सिकाइदिन्छु, सिकाउँछु पढाउँछु भन्ने एउटा भयो भर्ब, अर्को यहाँ दिन्छु भयो, अरूलाई दिन्छु भन्दा आगेमास आउँछ, यसमा कन्फ्युज हुनै परेन। अब हजुरले भन्नुहोस् त, टिच गर्नुलाई के भन्छ जापानिजमा? टिच, सिकाउँछुलाई पढाउँछुलाई के भन्छ? इन्जिनियर सान है, ठिक छ, के भन्छ त? ओसिएमास भन्छ होइन। ओसिएमास कुन ग्रुप भर्ब हो? ओसिएमास कुन ग्रुप भर्ब हो ल भन्नुहोस् त? ओसिएमास सेकेन्ड ग्रुप भर्ब है, किनकि ओसिए छ नि त मासको अगाडि ए साउन्ड आयो भन्ने बित्तिकै हाम्रो सेकेन्ड ग्रुप भर्ब हो है। सेकेन्ड ग्रुप भर्बलाई ते फर्म गर्दा के गर्छौँ त हामीले? मास हटाएर ते लगाउँछ नि, एकदमै इजी छ। भनेपछि ओसिए मासको ते फर्म ओसिए ते हुने भयो है। अब सिकाइदिन्छु भन्दा के हुने भयो त? ओसिए ते आगेमास हुने भयो है। वातासी वा ओतो उतो नि है, ओतो उतो नि इङ्ग्लिस ल्याङ्ग्वेजलाई के भन्छ त? एगो ओ ओसिएते आगेमास है, मैले भाइलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइदिन्छु। ल तुलसीराम अधिकारी सान पार्टिकल इम्प्रुभ कसरी गर्ने टिप्स दिनु भन्नुभएको रहेछ। अब पार्टिकलहरू त पहिला अब हजुरले मिनिङ वाइज के अरे सरी लेसन वाइज पढ्दै जानुभएको, त्यसको एकदमै राम्रोसँग मिनिङ बुझ्न पर्यो। फर्स्टमा पार्टिकलको मिनिङ बुझ्नु पर्यो है, अनि त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हजुरले चाहिँ यो पार्टिकल चाहिँ यो भर्बसँग लाग्छ भन्ने खालको कतिपय त्यस्ता पार्टिकलहरू हुन्छन् है, जस्तै हाम्रो गा पार्टिकल आरिमास इमास वकारिमासको अगाडि लाग्छ, यो सबैहरू चाहिँ हजुर मजाले बुझ्नु पर्यो है। त्यसको मिनिङ थाहा भइसकेपछि चाहिँ हजुरले के गर्नु भन्दाखेरि चाहिँ रेन्स्यु एबिसी है, सीलाई चाहिँ अझै छोडिदिनु, त्यो खाइवाको लागि चाहिँ हुन्छ सी चाहिँ। ए र बी चाहिँ अलिक मजाले हजुर आफै प्र्याक्टिस गर्ने कि है, त्यो रेन्स्यु ए र बी चाहिँ हजुरले राम्रोसँग स्टडी गर्ने हो भने चाहिँ पार्टिकलहरू मजाले बुझिन्छ कि किन यो सेन्टेन्समा यो पार्टिकल लाग्यो त। हजुरले सर पढ्ने मात्रै होइन कि सेन्टेन्स हेर्दाखेरि चाहिँ त्यहाँ के डिफ्रेन्ट आइरहेछ त्यो कुराहरू सबै राम्रोसँग हेरेर पढ्नु भने चाहिँ इजी हुन्छ है। मैले चाहिँ त्यसरी नै गरेको हो, त्यही भएर सक्नुहुन्छ होला त्यसरी गर्नुभयो भने। त्योभन्दा अरू टिप्स त अब कसैले फर्स्टमा त मिनिङ थाहा नभइकन भएन के अरे, अनि त्यसपछि मिनिङ थाहा भइसकेपछि हजुरले रेन्स्यु ए र बी चाहिँ प्रपरली गर्ने हो है। सरल लेख्ने मात्रै होइन कि बुझेर गर्न थाल्नुभयो सबै लेसनको हो भने चाहिँ मजाले सक्नुहुन्छ है।
अब नेक्स्ट इक्जाम्पलतिर जाऊँ है। यसको अर्को एउटा इक्जाम्पल छ कि, ल हेर्नुहोस्, हेर्नुहोस् त निभानमा है, मैले साथीलाई स्टेसनसम्म पुर्याइदिन्छु है। पुर्याउनु भन्ने एउटा भर्ब छ, दिन्छु भन्ने अर्को भर्ब छ है। डबल भर्ब भन्ने बित्तिकै अगाडिको भर्बलाई त्यही फर्ममा राख्ने भनेर हामीलाई थाहा भइसक्यो है। भनेपछि स्टेसनसम्म पुर्याइदिन्छु कसले त? मैले। कसलाई? साथीलाई। मैले अरूलाई हो भन्ने बित्तिकै के गर्नुपर्छ भनेको आगेमास गर्नुपर्छ। यो त क्लियर भइसक्यो। अब पुर्याउनुलाई के भन्छ त नि है, कसैलाई एउटा डेस्टिनेसनसम्म पुर्याउनु हो भने चाहिँ त्यसलाई हामीले ओकुरिमास भन्छ क्या। सामान हामीले सेन्ड गर्नुलाई पनि ओकुरिमास भन्छ होइन। अनि मान्छेहरूलाई चाहिँ उसको एउटा डेस्टिनेसनसम्म हामीले पुर्याइदिन्छौँ भने चाहिँ त्यसलाई पनि हामीले ओकुरिमास भन्छौँ भनेर यो 24 लेसनमा चाहिँ पढेछौँ है। यो पनि याद गर्न पर्यो। सो ओकुरिमासलाई चाहिँ हामीले ते फर्ममा लगिदिने है। ओकुरिमास यो त फर्स्ट ग्रुप हो, थाहा छ हजुरहरूलाई। ओकुरिमासको ते फर्म ओकुत्ते हुन्छ होइन। अब पुर्याइदिन्छु भन्दा के हुने भयो त? ओकुत्ते आगेमास है, ओकुत्ते आगेमास हुने भयो है, पुर्याइदिन्छु। ल अब कम्प्लिट सेन्टेन्स हेरौँ है। मैले वातासी वा कसलाई त? तोमोदाची नि साथीलाई, कहाँसम्म? एकीमादे स्टेसनसम्म, ओकुत्ते आगेमास पुर्याइदिन्छु है। उसको डेस्टिनेसनसम्म चाहिँ हामीले पुर्याउनु यस्तो हो भने चाहिँ ओकुरिमास हुन्छ। अब पुर्याइदिन्छु भन्दाखेरि चाहिँ ओकुत्ते आगेमास हुने भयो है। डबल पार्टिकल युज भएको यसमा कन्फ्युज नहुनु है। ल अब हाम्रो नेक्स्ट हेर्नुहोस् है। नेक्स्ट भर्बको त्यही फर्म प्लस मोराइमास अथवा मोराइमासिता, मैले यहाँ डबल राख्दैछु किनकि मोराइमास पनि युज हुन्छ एकदमै। मोराइमासभन्दा बेसी चाहिँ हाम्रो मोराइमासिता है। मोराइमास भर्ब, मोराइमास भन्ने भर्ब चाहिँ धेरै पास्ट टेन्समा युज हुन्छ भनिरहेको छु है। मोराइमास गर्न पनि मिल्यो फेरि है। ल हेर्नु, कसैबाट, मोराइमास भनेको त पाउनु हो भनेपछि यहाँ त काम हो, कसैबाट केही काम गरी पाउनु भन्ने बुझिन्छ कि कसैबाट केही गरी पाउँछु अथवा मोराइमास गरी पाउँछ है, गरी पाएको थिएँ, जे पनि मिनिङ हुने भयो पास्ट टेन्स मोराइमासिता हुँदा है। पास्ट हुँदा चाहिँ पाएको थिएँ भन्ने हुने भयो नि त, त्यही भएर है। कसैबाट केही गरी पाउँछु अथवा पाएको थिएँ भन्नुपर्दा चाहिँ हामीले के गर्ने रहेछ त? भर्बको त्यही फर्म प्लस मोराइमास अथवा मोराइमासिता, यो चाहिँ कन्फ्युज नहुनु है। पास्ट टेन्स अथवा अलरेडी पाइसकेको थिएँ भन्यो भने पास्ट टेन्समा राखिदिनु। अब मैले चाहिँ यस्तो गरी पाउँछु नि भनेर भन्न छ भने मासमा राखिदिनु, यसमा धेरै ठुलो कुरै भएन है। ल हेर्नु इक्जाम्पल, ल हेर्नुहोस् त, मैले कसैबाट केही गरी पाएको थिएँ है भन्ने बित्तिकै हामीले के गर्नुपर्ने रहेछ त? भर्बको त्यही फर्म प्लस मोराइमासिता है। ल हेर्नुहोस्, मैले शिक्षकबाट जापानिज भाषा सिकिपाएँ है। मैले कोबाट त? टिचरबाट। के सिक्नुभयो त? जापानिज भाषा सिक्छु भनेको एउटा भर्ब भयो, पाउनु भनेको त मोराइमास भइहाल्यो, सिक्छुलाई चाहिँ त्यही फर्ममा राखिदिने है। अब लर्न सिक्नुलाई के भन्छ त? सिक्नुलाई के भनिन्छ? कमेन्ट गरिहाल्नुहोस् त। सिक्नुलाई के भनिन्छ? नाराइमास भनिन्छ है। वर्षा सान ठिक छ है, नाराइमास भन्छ। अब नाराइमासलाई त त्यही फर्ममा राख्ने हो नि त, नाराइमास फर्स्ट ग्रुप नै भइहाल्यो, यसको त्यही फर्म नाराइमासको त्यही फर्म नाराते हुन्छ है। ल अब हेरौँ त फुल सेन्टेन्स। मैले वातासी वा कोबाट? शिक्षकबाट है। सेन्सेई नि निहोन्गो ओ नाराते मोराइमासिता, मैले टिचरबाट जापानिज भाषा सिकिपाएको थिएँ अथवा सिकिपाएँ है। ल नेक्स्ट हेर्नु, बहिनीले कोबाट त? बुबाबाट छाता किनी पायो। किन्छु एउटा भर्ब भयो, पाउनु अर्को भर्ब भयो, किनी पायो भनेपछि मोराइमासिता भइहाल्यो के अरे, किन्छुलाई खाइमास, खाइमासको त्यही फर्म खाते है। ल हेर्नु, बहिनीले भन्दाखेरि चाहिँ के हुन्छ त? बहिनीले इमोतोवा कोबाट त? इमोतोवा बुबाबाट भन्नाले चाहिँ चिचिनी के किनी पायो त? खासा हो खाते मोराइमासिता है।
इमोतो वा चिची नि खासा हो खाते मोराइमासिता यसरी हुन्छ है। डबल हजुरले चाहिँ डबल भर्ब युज गर्नु छ भने चाहिँ अगाडिको भर्बलाई ते फर्ममा लगेर अब पछाडिको भर्ब त अब टेन्स अनुसार युज गरिदिनु है, मास अथवा मासितामा युज गरिदिनु। ल यही नै हो अब हामीले लेसन 24 मा पढ्नुपर्ने कुरा। अनि एउटा चाहिँ यसमा के पढ्नुपर्छ भन्दाखेरि चाहिँ भर्बको अगाडि सिधै व्यक्ति आएमा है। अब हाम्रो मास यस्तो भर्बहरू छ नि त, भर्बको अगाडि डाइरेक्ट पर्सनहरू आउँछ भने चाहिँ पर्सनको पछाडि जहिले पनि गा पार्टिकल लाग्छ है। के हुने रहेछ त भर्बको अगाडि है, भर्बहरूको अगाडि डाइरेक्ट पर्सन आउँछ भने चाहिँ के गर्ने रहेछ त हामीले गा पार्टिकल लगाउनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो है। यो पनि एकदमै इम्पोर्टेन्ट छ है, धेरैलाई पनि जानिराख्नु, इक्जामहरूमा पार्टिकलहरू लगाउनेमा कहिले कसो आउन पनि सक्छ है। ल हेर्नुहोस् इक्जाम्पल हेर्नु त, यो साथीले दिएको घडी हो है। दिन्छु भन्ने भर्ब भयो, साथी भनेको पर्सन भयो, भर्बको अगाडि यसै डाइरेक्ट पर्सन आउँछ भने यति बेला चाहिँ के लाग्छ गा पार्टिकल लाग्छ, यस्तो भन्न खोजेको है। ल हेर्नुहोस् त, यो चाहिँ कोरेवा तोमोदाची गा कुरेता तोकेरे, साथीले दिएको मलाई दिएको हो नि त, त्यही भएर यसमा चाहिँ हामीले कुरेमासको कुरेता गरेको है, दिएको है, अलरेडी दिएको हो नि त, त्यही भएर यसमा चाहिँ ता फर्म पास्ट टेन्सको हाम्रो फुचुके युज गरेको है। कुरेता तोकेइदेस है, कोरेवा तोमोदाची गा कुरेता तोकेइदेस। यसरी भर्बको अगाडि डाइरेक्ट पर्सन आउँछ भने पर्सनको पछाडि चाहिँ हामीले गा पार्टिकल राख्नुपर्ने हुन्छ कि है। यो पनि एकदमै इम्पोर्टेन्ट छ बुझ्नु है। ल नेक्स्ट हेर्नु, बुबाले बनाउनु भएको चित्र हो है। अब कुनै चित्रलाई देखाएर यो चाहिँ बुवाले बनाउनु भएको हो भन्यौँ है। कसरी भने त बुवाले बनाउनु भएको, बनाउनु भनेको भर्ब भयो, बुवा भनेको पर्सन, यसरी भर्बको अगाडि पर्सन आउँदा के लाग्ने रहेछ त गा लाग्ने रहेछ है। भनेपछि के हुने भयो त चिचिगा बुबाले बनाउनुलाई के भन्छ, ड्र गर्नु, पेन्ट गर्नु, राइट लेख्नु सबैलाई चाहिँ खाकीमास भन्छ। खाकीमासको ता फर्म के हुन्छ त कि आएपछि इता राख्ने भनेको थियौँ नि त, त्यही भएर खा इता पिक्चरलाई के भन्छ ए देश है, चित्र हो है। कोरेवा यो चाहिँ भने पनि भयो, सोरेवा जे पनि भन्न मिल्यो। यहाँ चाहिँ मैले डाइरेक्ट भनिदिएँ बुवाले बनाउनु भएको चित्र हो भन्न पर्यो भने चाहिँ चिचिगा खाइता ए देश है, बुवाले बनाउनु भएको चित्र हो है। ल यति पढिसक्दा चाहिँ हाम्रो लेसन 24 को ग्रामरहरू चाहिँ कम्प्लिट हुन्छ है। यसमा हामीले मेनली पढ्नुपर्ने भनेको कुरेमास, आगेमास र मोराइमास है। कुरेमास भनेको चाहिँ मलाई दिन्छ है, जस्ट मलाई भन्ने बेला मेन्सन गरेको बेलामा मात्रै कुरेमास युज गर्ने हो, अरू बेला कुरेमास लाग्दैन है। अब आगेमास भनेको चाहिँ कसैलाई दिन्छु, अरू पर्सनलाई दिन्छु भन्नुपर्दा आगेमास, मोराइमास त क्लियर छ पाउँछु भन्ने बेलामा है। अनि के जान्नु पर्यो भन्दाखेरि कुरेमासमा चाहिँ मलाई दिने भएको भएर वातासीमा नि अदर पर्सनमा वा लाग्छ। ठ्याक्कै त्यसको अपोजिट फेरि आगेमास र मोराइमासमा के हुन्छ त वातासीमा वा अदर पर्सनमा नि पार्टिकल लाग्छ भनेर बुझ्न पर्यो। अनि यसमा अरू के पनि सिक्यौँ त हामीले डबल भर्ब युज गर्न सिक्यौँ। कसैबाट केही गरी पाउँछु भन्दा भर्बको ते फर्म प्लस के हुन्छ त पाउँछु भने चाहिँ मोराइमास है। कसैलाई केही गरिदिन्छु भन्दाखेरि चाहिँ कसैलाई केही गरिदिन्छु भन्दाखेरि भर्बको ते फर्म प्लस के गर्ने त दिन्छु, अरूलाई गरिदिन्छु भनेपछि आगेमास। अनि कसैले केही गरिदिन्छ, मेरो लागि केही गरिदिन्छ भनेपछि भर्बको ते फर्म प्लस कुरेमास हुन्छ है। अब यो भिडियो चाहिँ मैले टिकटकमा अपलोड गरिसकेको छु यो ग्रामर चाहिँ, त्यही भएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि अझै कन्फ्युज हुनुभयो भने चाहिँ यो आजको लाइभ रेकर्डिङ भिडियो चाहिँ मैले भोलि युट्युबमा राख्छु, अनि त्यहाँदेखि पनि फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ है। ल आजलाई हाम्रो लेसन 24 को ग्रामर सकियो, सबैजनाले बुझ्नुभएको छ होला है। क्लियर हुनुहुन्छ नि? नबुझ्नु भएको छ र केही? लेसन 24, 13, 14 अनि 17 को पनि धेरै कुरा आइरहेछ, त्यो पनि हामी हेरौँला है। भोलि नै त भन्न सक्दिनँ, भोलि हाम्रो 25 हुनसक्छ, किनकि हाम्रो यो दुईवटा लेसन बचेको थियो 24 र 25। यो क्लियर भइसकेपछि चाहिँ हाम्रो सबै ग्रामरहरू सकिन्छ नि त यान 5 को, अनि त्यसपछि बल्ल अनि हजुरको योभन्दा अगाडिको कुनै लेसनको ग्रामर कन्फ्युजन हुन्छ नि, अनि त्यसलाई मजाले गर्न मिल्छ कि। पहिला यति सकौँ, भोलि चाहिँ 25 को ग्रामर गरौँ न त, एक्सप्लेन गरौँ, अनि त्यसपछि पर्सिबाट चाहिँ हामी हजुरहरू जुन जुन लेसन कन्फ्युजन हुन्छ त्यसको चाहिँ एक्सप्लेन गरौँला।
24 क्लियर हुनुहुन्छ कि नै पहिला भन्नुहोस् त। अनि त्यसपछि म एकचोटि 14 को धेरैजनाले रिक्वेस्ट गर्नुभयो, सो मैले 14 को सर एकचोटि भनिदिन्छु है, किनकि 14 नजानिकन अनि आजको यो लेसन पनि नजान्ने छ, किनकि है गाह्रो पर्नेवाला छ कि, किनकि 14 लेसनमा हामीले त्यही फर्म पढेको हो नि त, अनि यसमा पनि त्यही फर्म पढ्नुपर्ने हुन्छ डबल भर्ब युज गर्नलाई, त्यही भएर त्यो अलिक गाह्रो हुनसक्छ 14 लेसन नपढ्नु भएको साथीहरूको लागि चाहिँ। त्यो पनि हामी अहिले एकचोटि सर डिस्कस गर्छौँ। फर्स्टमा चाहिँ हजुरले भन्नुहोस् त 24 लेसन क्लियर हुनुहुन्छ कि नै? 24 यस्तो पढ्दै गर्नुभएको साथीहरूले भन्नुहोस् त। म 9 बजी आउँछु है लाइभ चाहिँ। न्यू क्लास त्यस्तो चाहिँ हुँदैन है, यो हाम्रो क्लास गर्न लागेको भन्दा पनि अब खासमा ग्रामरहरू अपलोड मात्रै गरे हो नि त। अनि धेरैजनाले क्लासको लागि भन्नुभएको हेर क्लास नै त भ्याउँदिनँ, तर मलाई मिलेको बेला लाइभदेखि चाहिँ बुझाइदिन्छु भनेर गरेको हो। त्यो पनि अब हाम्रो लगभग सकियो। भोलि हामी यान 5 को लास्ट लेसनमा छौँ है, अन्तिम लेसनमा हामीले सबै लेसनहरू एक्सप्लेन गरेर सकेको हो है। सो भोलि चाहिँ 25 को ग्रामर एक्सप्लेन गरेर सकेपछि बरु हजुरहरूले कुनै लेसन कन्फ्युज हुनुहुन्छ त्योभन्दा अगाडिको भने त्यो भन्नुहोस्, हामी त्यसरी चाहिँ कन्टिन्यू गर्छौँ नि। ल भनेपछि 24 क्लियर हुनुहुन्छ भने म आज एकचोटि 14 को सर भनिदिन्छु है त, धेरैजनाले भन्नुभयो। सो मैले युट्युबमा चाहिँ भिडियो राख्नै सकेको छैन है, गाह्रो हुँदो रहेछ भिडियो बनाउने त भने होइन, भिडियो बनाउने भनेर युट्युब च्यानल पनि खोलेको हो, तर भिडियो बनाउन गाह्रो हुने रहेछ। एक दुई दिन त अलि जोस पनि आएको थियो, तर अब त्यो सबै यताउता लेख्ने मिलाउने गर्नाले गाह्रै हुने कि, त्यही भएर मैले भिडियो राख्न चाहिँ सकेको छैन। तर मैले यही लाइभ रेकर्डिङ भिडियोहरू चाहिँ राखेको छु, अनि त्यो भए पनि हजुरलाई रिपिट गर्न त हुन्छ भनेर राखिरहेको छु है। त्यो मात्रै छ, अरू यसरी मैले अरू भिडियो चाहिँ बनाएको छैन कि, सो अरू छैन। यही लाइभ रेकर्डिङ भिडियोहरू चाहिँ हजुर हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो टिकटक आइडीमा चाहिँ युट्युब च्यानल मेन्सन गरेको छु, त्यहाँदेखि त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। कोही नयाँ साथीहरू हुनुहुन्छ भने फलो गरिदिनु ल मलाई टिकटकमा, अनि युट्युबमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल। पछि पछि मिल्यो भने म राख्ने नै छु, अहिलेलाई चाहिँ अलि बनाउन सकिनँ मैले भिडियो, त्यही भएर राखेको छैन। क्रेडिट्स एन्ड thank you हजुरको कम्प्लिमेन्टको लागि चाहिँ। हजुरलाई कन्फ्युजन हुनुहुन्छ भने चाहिँ 25 सकेपछि हजुरले जुन जुन लेसन भन्नुहुन्छ त्यो लेसन चाहिँ म हजुरलाई बुझाइदिन्छु नि त। नयाँ साथीहरूले फलो गरिदिनु ल प्लिज। ल 12 लेसन गरिहालौँ न त है, सरी 14 लेसन। 12 अनि 17 कति कति भन्नुभयो थियो अघि, 15, यिनीहरू चाहिँ हामी भोलि 25 सकेपछि गर्छौँ। आज चाहिँ 14 लेसनको मैले चाहिँ सर भनेर सकाउँछु, त्यो डिटेलमा पछि फेरि।